विधिमा हामी कति सजिलो छ, एकदमै सजिलो छ है। दुई तरिकाले, एउटा घोप्टो परेर गर्छौँ, त्यसो उत्तानो परेर गर्छौँ, यो पनि त्यस्तै विधि छ। र यसको सबैभन्दा एउटा चाहिँ प्राणायाम छ अन्तिममा, त्यो एकदम महत्त्वपूर्ण छ। अनि हामी आज अलिक नयाँ ढङ्गले जान्छौँ आजको ध्यान पनि म हजुरलाई यही कुरा जानकारी गराउँदै अब सजिलो गरेर बसौँ त। अब हामी घोप्टो पर्ने है पहिला यसरी, मलाई देख्नुहुन्छ कि देख्नुहुन्न है पहिला। ल अब हामी भुजङ्गासन गर्छौँ, धनुरासन गर्छौँ, शलभासन गर्छौँ घोप्टो परेर है। अनि त्यसपछि हामी के गर्छौँ, त्यसपछि चाहिँ अनि हामी फेरि अनि सर्लक्कसँग देब्रेपट्टिबाट कोल्टो फर्केर उत्तानो पर्छौँ है। कहिलेकाहीँ हामी बिर्सेर दाहिनेपट्टिबाट भन्छौँ, दाहिनेपट्टिबाट कोल्टो फर्किँदैनौँ, ध्यानबाट उठ्दाखेरि मात्रै दाहिनेबाट कोल्टो फर्किने, याद गर्नु होला है। मैले यो अलिकति अलिक बढ्ता जान्ने भयो जस्तो भएर भने जस्तो लाग्ला, त्यस्तो होइन, व्यवहारिक चाहिँ त्यो हुन्छ है त। म हजुर अब सजिलो गरेर है त, अब हामी सजिलो गरेर अब हामी भुजङ्गासन गर्ने हो। त्यसमा केही छैन, एकदम सजिलो छ, एकदम सजिलोसँग एकदम आनन्द भावका चाहिँ साथ गर्ने, जति गरिन्छ त्यो एकदमै खुसी भएर हामी गर्नेछौँ है त। ल यसरी बस्यौँ होइन। यो अब हातलाई यसरी यो कुइनाले टेक्ने, जिउलाई यो कुइनाले थाम्नुपर्छ है आज। हेर्नुहोस् यो भुजङ्गासनमा। अनि यो पछाडिको गोडा यो जोड्ने यसरी, यो पुच्छर हो। भुजङ्ग भनेको सर्प, अनि सर्पले जस्तै हामी के गर्छौँ, यसरी यसरी टाउको उठाउँछौँ, श्वास लिँदै लिँदै टाउको उठाउँछ, श्वास लिँदै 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 टाउको कुइना नउठोस् है, कुइना नउठोस्, कम्मरभन्दा माथिको भाग जति उठ्छ उठोस् र अनि माथि छततिर हेर्ने ल। अनि अब श्वास रोक्नु जरुरी छैन, सक्नेले रोक्दा पनि हुन्छ। 10 सेकेन्ड हामी यसरी अडिन्छौँ, 1 2 3 4 5 6 7 8 9 10। याद गरौँ त कहाँ असर पर्यो, मेरुदण्डमा पर्यो परेन, सँगसँगै अलिअलि पेटमा पनि केही परेको परेन, थोरै थोरै पेट तन्कियो नि होइन। याद गर्ने है। आज हामी जे गर्छौँ सबै हाम्रो ध्यान त्यही पेटमा हुन्छ है। ल फेरि सुरु गरौँ। श्वास लिउँ लिउँ लिउँ, माथि उठौँ उठौँ उठौँ, अनि अड्यौँ, 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै फेरि अड्यौँ। यो हामी 6 पटक गर्छौँ है। फेरि श्वास लिउँ, फेरि श्वास लिउँ, श्वास लिउँ, श्वास लिउँ, श्वास लिउँ, टक्क अड्यौँ। ल 1 2 3 4 5 6 7 8 9 10। 3 पल्ट भयो। अब फेरि श्वास लिउँ, श्वास लिउँ लिउँ लिउँ, माथि उठ्यो हेर्नु त, अहिले त अलि माथि जान थालियो नि है, पेट तन्कियो नि होला। 4 5 6 7 8 9 10। कति 5 पटक भयो। ल अब अन्तिम एक पटक है, मजाले अब चाहिँ सकेसम्म तन्किने है, तर त्यो कम्मरभन्दा मुनिको भाग चाहिँ नउठोस् है, त्यो चाहिँ याद गर्ने ल। त्यो उठ्यो कम्मरभन्दा माथि चाहिँ पुरा उठाउने होइन। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा भन्नु त कतिको आनन्द आयो। बिस्तारै एकछिन विश्राम गरौँ। अब यो पछि धनुरासन है। यो धनुरासन गर्दाखेरि याद गर्नुपर्ने विषय के छ भने नि, पुरा श्वास भर्ने र पेट फुलाउने है। अनि पेटको भरमा हामी शिर पनि उठाउँछौँ, अगाडि पछाडि घुँडा पनि उठाउँछौँ। र पहिला सबभन्दा पहिला यसरी गरौँ, यो घुँडालाई यसरी खुम्च्याउँ अनि हातले समातौँ। अब पुरा श्वास भर्नु, पुरा श्वास भर्नुपर्छ, नभए उठ्दैन है। जुरुक्क उठ्ने, जुरुक्कै पछाडि उठेको उठेन, पछाडि उठाउने, सकेसम्म पछाडि उठाउने, बरु अगाडि थोरै उठाउँदा नि हुन्छ, केही फरक पर्दैन नि। 5 6 7 8 9 10। यसो गर्दाखेरि हेर्नु त पेटको हाम्रो भित्रको अङ्गहरूलाई समेत पनि कति असर पर्यो, कति प्रभाव पर्यो याद गर्ने। अब फेरि गोडा खुम्च्याउँ, श्वास भरौँ, पुरा भर्ने समेत। 1 2 3 4 5 6 7 8 9 10। दुईपल्ट भयो। अब श्वासलाई फेरि सामान्य हुन दिने, गोडा खुम्च्याउने, फेरि पुरा श्वास भर्ने। पुरा श्वास भर्न भर्यो भने उठ्दैन है, झुक्क उठ्ने। अब 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, हेर्नु है कति आनन्द बढेको छ कि छैन, याद गर्ने, थोरै विश्राम गर्ने। अब फेरि फेरि ल श्वास लिउँ, पुरा झुक्क उठौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा आहा, चारपल्ट भयो होइन, अब अझै दुईपल्ट गर्नु बाँकी छ। फेरि हिलो त श्वास भरौँ पुरा, गोडा खुम्च्याउँ, झुर्क उठौँ, झुर्क उठौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा आहा, ल अन्तिम है अब एकपटकले त। फेरि लु गोडा खुम्च्याउँ, पुरा श्वास भरौँ, झुक्क उठौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, ल याद गरौँ त एकचोटि। ल अब हत्केला माथि हत्केला राख्नु यसरी, अनि एकछिन थकाइ मारौँ, ल एकछिन विश्राम गरौँ। ल त विश्राम लिने मात्रै होइन, यो विश्राम गर्दाखेरि आफूले गरेको क्रियाबाट कति आनन्द प्राप्त भयो त्यो महसुस गर्ने। ल त हाम्रो पेटमा मेरुदण्डमा कस्तो असर पर्यो याद गर्ने। आनन्द भावका साथ पुरै हामी आफैभित्र भएको त्यो आनन्दलाई हामी खोज्दैछौँ र त्यही आनन्द मार्फत हाम्रो चाहिँ सम्पूर्ण रोगहरूलाई चाहिँ हामी के औषधि बनाएर हामी निको पार्नेछौँ। अब हामी शलभ आसन गर्छौँ। शलभ भनेको फट्याङ्ग्रा। पालै पालो हामी दाहिने गोडालाई 3 पटक, देब्रे गोडालाई 3 पटक हामी यसरी श्वास लिन्छौँ पहिला, होइन? पुरा श्वास भर्नु त, पुरा श्वास भर्नु। अनि दिरक्क यसरी यो दाहिने गोडा यसरी उठाएर तन्काएर उठाउने यसरी, अनि 10 सेकेन्ड रोक्ने यो पनि। 1 2 3 4 5 6 7 8 9 10। याद गर्नु हो त, याद गर्ने है। अब देब्रे गोडाको पालो, पहिला श्वास भरौँ र श्वास भर्ने भने टनक्क तन्काउनु उठाएर 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै राख्ने, बिस्तारै राख्ने। अब फेरि श्वास लिउँ त, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ, टनक्क तन्काएर उठाउँ। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि श्वास लिउँ, पुरा लिउँ है, पुरा कन्जुस्याइ नगरौँ, पुरा भरौँ। अनि टनक्क तन्का, ल देब्रे घुँडा तनक्क तन्काएर माथि उठाउँ, उठाउँ, तन्का। 5 6 7 8 9 10। हेर्नु त कस्तो प्रभाव पर्दैछ अहिले शरीरको पुरै कोष कोषमा एक खालको चाहिँ हेर्नुहोस् त तरङ्ग पैदा भइसक्यो, नसाहरूमा एक खालको चाहिँ नि सञ्चार चाहिँ सुरु भइसक्यो। हेर्नु त ऊर्जाको एकदमै पुरै ऊर्जा चाहिँ नि त्यहाँनिर त्यसको गतिमा आइसक्यो। हेर्नु त प्रवाह चाहिँ बढिसक्यो। अब अन्तिम है, एक एक पटक ल त श्वास लिउँ, पुरा श्वास भरौँ, तनक्क तन्काएर उठाउँ उठाउँ उठाउँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, हेर्नु त आनन्द, आफैभित्रको आनन्द। अब फेरि ल त अन्तिम एकपटक पुरा श्वास भरौँ, पुरा पुरा उठाउँ, तनक्क तन्काएर। 1 2 3 4 5 6 7 8 9 10। अब हामीले घोप्टो परेर गर्ने आसनहरू सबै सक्यौँ है। अब हामी उत्तानो पर्छौँ र देब्रेपट्टिबाट उल्टो फर्किन्छौँ है। सजिलो गरेर त, सजिलो गरेर, सजिलो गरेर हामी देब्रेतिरबाट उल्टो फर्किन्छौँ है। अब ल त, ल अब सरक्क यसरी, ल है त, सरक्क यसरी। ल अब हामी गर्छौँ पवन मुक्तासन। है, हामी सबैलाई थाहा छ नि, थाहा छ छैन भने त? पवन भनेको हावा है, हावा चाहिँ हामी पेटबाट हामी निकाल्छौँ। कसरी निकाल्छौँ ल है त, आफूलाई सजिलो गरेर यसरी उत्तानो पऱ्यो नि त। अब हामी होइन उत्तानो पऱ्यौँ सरक्क यसरी। ल त अब के गर्छौँ? अब हामी के गर्छौँ भनेदेखि यो पवन मुक्त आसन यसमा चाहिँ एक खालको मात्रै गर्छौँ हामी। यहाँ पालै एउटा गुणा दुईवटा गुणा यसरी गर्दैनौँ हामी। दुईटै गुणालाई हामी के गर्छौँ भन्दाखेरि त यसरी खुम्च्याउँछौँ, पुरा श्वास भर्छौँ, पुरा है, पुरा पहिला श्वास भर्यो। अनि श्वास भरिसकेपछि अनि यो हातले यहाँ कैँची बनाएर यो दुईटै घुँडालाई यसरी तान्ने, यसरी नउठाउने है, पुरै पुरै खुम्च्याउने खुम्च्याउने र यहाँ पनि 10 सेकेन्ड टिक्ने। 1 2 3 4 5 6 7 8 9 10। पेट न्याकिएको छ है। बिस्तारै सजिलो गरेर गोडा फेरि सिधा बनाउने, अब फेरि श्वासलाई सामान्य हुन दिने है। याद गरौँ है, याद गरौँ। अब फेरि ल त फेरि गोडा खुम्च्याउँ, गोडा खुम्च्याउँ। अब फेरि श्वास पुरा भरौँ अनि पुरै त्यो श्वास निकाल्नु, पुरै छोडौँ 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 ल्याएर अनि 1 2 3 4 5 6 7 8 9 10। आहा आहा आहा, हेर्नु त चिट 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 पसिना पसिना आउनु थालेको। अब दुई खेप भयो। अब फेरि फेरि गोडा खुम्च्याउँ, पुरा श्वास भरौँ, पुरा भरौँ, यसै खिच्यौँ, पुरै खिचौँ खिचौँ खिचौँ। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त पुरै यो श्वास छोडिसकेपछि हेर्नु त हाम्रो पेटको गोला गानो वायु के के हुन्छ नि होइन, त्यो अपस त्यस्ता खालको चाहिँ समस्याहरूलाई धेरै यसले चाहिँ अब समाधान गर्छ। अघि पुरै हाम्रो पाचन प्रणालीलाई, यो हाम्रो चाहिँ कुण्डलिनी ऊर्जा, हाम्रो चाहिँ जुन हुन्छ जठाग्नि भन्ने हुन्छ यहाँभित्र, जठा भनेको शरीर, अग्नि, यसलाई अब हाम्रो डाक्टरी भाषामा चाहिँ त्यो एसिड हो क्या, त्यो एसिडलाई चाहिँ एकदम एक्टिभ बनाउँछ र त्यसले हाम्रो खाना पचाउनुको निम्ति पुरा सहयोग गर्छ है त। 3 पटक भयो। अब फेरि फेरि गोडा खुम्च्यौँ, श्वास पुरा भरौँ अनि तानौँ तानु पुरै तानु। हेर्नु त पेटलाई हामी आज पुरै निको पार्दैछौँ। 5 6 7 8 9 10। आहा आहा, अझै दुई पटक छ बाँकी है। याद गरौँ, श्वासलाई सामान्य हुन दिउँ, हतार गर्नु केही छैन, जति पनि भ्याइन्छ। अब थोरै केही, आज शनिबार हो, 2-4 मिनट अलिकति तलमाथि भयो केही फरक पर्दैन। अब पुरा फेरि त गुणा खुम्च्याउँ, पुरा श्वास भरौँ पहिला, अनि त्यसपछि खै पुरै छोडौँ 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 छोडौँ, 1 2 3 4 5 6 7 8 9 10। आहा, हाम्रो त्यो भित्रको प्याङ्क्रियाज जुन चाहिँ हो त्यो इन्सुलिन चाहिँ नि त्यसले उत्पादन गर्छ के। उसले आज हेर्नु त अब त्यसलाई एकदम सन्तुलित बनाइसक्यो। अब हामीलाई चाहिने पर्याप्त मात्रामा इन्सुलिन चाहिँ अब हाम्रो आफ्नै शरीरभित्र बन्दैछ, बन्दैछ। हेर्नुहोस् है, त्यो सुरु एकदम त्यो बन्छ, त्यो भावका चाहिँ साथ एकदम हामी यो क्रिया गरौँ। अब अन्तिम है एकपटक ल त फेरि श्वास पहिला गोडा खुम्च्यौँ, पुरा श्वास भरौँ, अनि पुरै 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 खिचौँ। 1 3 4 5 6 8 9 10। हेर्नु त, पवनमुक्त आसनले साँच्चै नै पेटलाई कस्तो हलुङ्गो बनायो हेर्नु त, यो पेटको चाहिँ पुरै पुरा वायुलाई चाहिँ यसरी गर्दाखेरि हेर्नु त खुम्चिँदा कस्तो भयो, याद गर्ने। एकछिन श्वासलाई सामान्य हुन दिउँ। अब हामी गर्छौँ सधैँ पहिला पहिला अरू अरू विधिमा नि गरे जस्तै सेतु बन्धासन गर्छौँ है। सेतु बन्धासन भने हामीलाई थाहा छ त होइन, सबैलाई के थाहा छैन? ल, सेतु बन्धासन भनेको हामी सेतु भनेको पुल है, पुल बनाउने के हाम्रो कम्मरलाई हामी उठाउँछौँ र पुल बनाउँछौँ। यो दुई तरिकाले गर्छौँ है, जति सकिन्छ होइन प्रयास गर्ने हो। पहिलो तरिका त हामीलाई आइहाल्छ, हेर्नुहोस् यो अब लामो अलिकति सक्नेले अब यो यहाँ गोडामा यो नली के भन्छ यो गोलीगाँठामा समाउने यसरी नली खुट्टामा नली गोडामा, अब नसक्ने जमिनै राख्दा पनि केही फरक पर्दैन, यही राख्ने। अनि अब हामी के गर्छौँ, पहिला पुरा श्वास भर्छौँ, पुरा श्वास भर्छौँ र झुरुक्कै उठाउँछ है, झुरुक्क उठायो। यो पुल बनाउने अन्त यही यो मुनिबाट यो आकाशे पुल भएको भयो नि त, यो मुनिबाट चाहिँ गाडी चाहिँ हिँड्ने, ए हेर्नु है यो 7 8 9 10, यो पनि 10 सेकेन्ड अडिन्छौँ। बिस्तारै सिधा बनाउने, बिस्तारै सिधा बनाउने, सजिलो गरेर है। नयाँ मित्र कोही हुनुहुन्छ भने आफूले जति सकिन्छ बिस्तारै बिस्तारै गर्ने। आज एकै दिन झट्टै उठाउन सकिएन भने बिस्तारै श्वास लिँदै उठाउँदाखेरि पनि केही फरक पर्दैन है, पछि सकेपछि गर्ने। अब फेरि ल त फेरि गोडा खुम्च्याउँ यसरी, पुरा श्वास भरौँ, श्वास भरिसकेपछि झुक्क उठ्ने यसरी, 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त अघि खुम्चिएको हाम्रो चाहिँ पेट अहिले तन्किँदैछ, त्यो भित्रको अङ्गहरूलाई कस्तो प्रभाव पर्दैछ याद गरौँ ल, याद गरौँ ल। अब एकपटक फेरि, अब एकपटक फेरि पुरा शक्ति लगाएर है, पुरा मन लगाएर, जति मन लगाएर हामी गर्छौँ नि त्यति नै यसबाट हामीलाई चाहिँ लाभ प्राप्त हुन्छ। यो कुरामा अघि हामीले चाहिँ सङ्गीतमा एउटा खुट्टा एउटा गोडा चाले अर्को गोडा आफै चाहिँ चल्छ भने जस्तै यदि हामीले आफ्नो मनलाई चाहिँ हलुङ्गो बनाएर चाहिँ गऱ्यौँ भने त्यो त हाम्रो चाहिँ त्यो भाव पनि बढ्छ। ल त फेरि श्वास भरौँ, टक्क उठाउँ, यो अन्तिम पटक है, यो तेस्रो, यो 1 2 3 4 5 6 7 8 9 10, यो खालको सक्यो 3 पटक। अब यही पुल है हजुरहरू, अब हामी पूर्वतिरको कोही मित्रहरू छौँ र पश्चिम यात्रामा गएको छौँ भने कर्णालीको पुल देख्नुभयो होला नि। कर्णालीको पुलमा बिचमा एउटा पिलर छ, त्यही एउटा पिलरले चाहिँ त्यो पुललाई चाहिँ कति मजाले दुईतिर तार यस्तो पारेर अड्याएको छ, त्यस्तै पुल बनाउँछौँ हामी। अथवा हाम्रो पहाडतिर हिँड्दाखेरको झोलुङ्गे पुल यस्तो हुन्छ नि, सस्पेन्सन ब्रिज यस्तो खालको, यसरी यस्तो माथि उठेको यो बनाउँछौँ ल। त्यसको लागि चाहिँ के गर्छौँ, पहिला अघि जस्तै श्वास लिन्छौँ, पुरा हजुरको उठ्छौँ र अनि यो कुइनाले है थाम्छौँ यो कम्मरलाई, यो हत्केलाई यसरी माथि यसरी टेको दिएर। अब यो चाहिँ अब नयाँ मित्रहरूलाई अलि अप्ठ्यारो भयो भनेदेखि हजुरहरूले त्यही अघिकै अर्कै विधि सजिलै गर्नुहोला, यसलाई चाहिँ अब प्रयास मात्रै गर्ने। त्यसको निम्ति पहिला हामी यसरी ल गोडा खुम्च्याउँ है, अनि ल पुरा श्वास भरौँ, जुटक्क उठाउँ, कति उठाउन सकिन्छ उठाउने उठाउने उठाउने। अनि अब यी हत्केलाले यस्तो थाम्यो कि थामिएन, यो थामियो नि। अनि यो पाइतलालाई बिस्तारै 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 सजिलो गरेर एकदम होसपूर्वक है, झट्ट केही नगर्ने। अनि अब अडिने 1 2 3 4 5 6 7 8 9 10। ल याद गर्नु। अब यसो गर्दाखेरि के प्रभाव पर्यो, अहिलेको सेतुबन्ध र यो बन्धमा कति कुन चाहिँ लाभकारी भयो याद गर्नु त। यसले पुरै गोडाको पुरै त्यो नसाहरूलाई समेत पनि यसले तनक्क तन्काउँदाखेरि त्यसले एउटा पेटमा पनि एक खालको आनन्द बढेको छ, याद गर्ने है। आहा थोरै बेर फेरि गोडा खुम्च्याउँ है, फेरि गोडा खुम्च्याउँ त सजिलो गरेर अघि तन्किएको नसाहरूलाई बिस्तारै, झट्ट नगर्ने ल, बिस्तारै गर्ने। अब फेरि पुरा श्वास भरौँ, पुरा श्वास भरौँ, जुक्क उठौँ। अनि उठेपछि सरक्क यसरी थाप मजाले भर दिने, नत्र फेरि हुन्छ। बिस्तारै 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 लाने। तन्काएपछि 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त, यो हाम्रो च्यापिएको नसाहरू पनि तनक्क भयो हेर्नु त। कतै त्यो खालको ब्लकेजहरू थियो भने अब खुल्न थाल्यो। बिस्तारै सिधा बनाउने गोडा र बिस्तारै आराम गर्ने, आराम गर्ने। कति आनन्द बढ्दैछ त्यो हिसाब राख्ने है, आफैले हिसाब राख्ने। अब अन्तिम एकपटक है, होसले हतार नगरिकन ल पुरा श्वास भरौँ, जुट्ट उठौँ उठौँ उठौँ। ल अब यसरी अब बिस्तारै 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 लाने। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, सबैले गर्दै हुन्छ, मैले हेर्नु पाएको छैन, कस्तो आनन्द हेर्नु त। आहा आहा, रक्कसँग ल सेतुबन्ध आसन है। छ छ क्या कि 3 पटक गऱ्यौँ, पटक भयो, एकछिन विश्राम गरौँ। आहा, विश्राम गरौँ एकछिन, श्वासलाई सामान्य हुन दिउँ। अब छैन, अब धेर छैन, अब एउटा आसन छ, त्यसपछि अर्को एउटा प्राणायाम सहितको चाहिँ छ, सकिन्छ, केही छैन। ल अब सजिलो आसन एकदम मर्कट आसन। मर्कट भनेको बाँदर है। अब हामी के गर्छौँ, अब यो फराक छ हाम्रो ठाउँ छ भने यसरी दुईतिरै अब हात यसरी फरक यसरी फर्काएर पनि हुन्छ होइन, नत्र भनेदेखि ठाउँ छैन भने यो पछाडि लगेर पनि हुन्छ। अब हामी के गर्छौँ, गोडा दुईटै गोडा खुम्च्याउँछौँ है, यसरी दुईटै गोडा सँगसँगै खुम्च्याउँ। यो अब मर्कट आसन हामीले अरू अरू विधिहरूमा हामीले 4-5 खालको पनि गरेका छौँ, यहाँ चाहिँ एक खालको मात्रै गर्छौँ। तर त्यो के गर्छौँ भने हामी एकातिर घुँडा र अर्कोतिर चाहिँ मोडा हुँदाखेरि 10 सेकेन्ड यहाँ पनि रोकिन्छौँ, बुझ्नुभयो? र त्यसरी पहिला गोडा खुम्च्याउँ, पुरा श्वास भरौँ। अब श्वास छोड्दै छोड्दै दाहिनेतिर घुँडा, देब्रेतिर मोडा, यो घोडामाथि घोडा हुनुपर्छ है, यहाँ हेर्नुहोस् यो। त्यसो गर्दाखेरि यो परक्क यो कम्मरको भाग पुरै बटारिएको छ हेर्नु त। अनि यो अब यो पनि 10 सेकेन्ड रोकिने, 5 6 7 8 9 10। बिस्तारै फेरि जाउने, घुँडालाई सिधा बनाउने।
यो पनि हामी 6 पटक नै गर्छौँ है। अब श्वास सामान्य भएपछि फेरि गोडा खुम्च्याउँ, पुरा श्वास भरौँ। अब श्वास छोड्दै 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 देब्रेतिर त्यसरी नै घोडामाथि घोडा अनि मोडा चाहिँ दाहिनेतिर यसरी 1 2 3 4 5 6 7 8 9 10। पुरा हेर्नुहोस् यो कम्मर कतिको मर्केको छ, याद गर्नु है। अनि त्यसो गर्दा पेटमा पनि त्यसको प्रभाव परेको छ। 2 पटक भयो। ल फेरि गोडा सिधा बनाएर एकछिन विश्राम, केही छैन, थकाइ मार्दै मार्दै गर्ने हो। आफ्नै आफ्नो शरीरलाई जति सक्दो आफैले माया गर्ने हो। फेरि गोडा खुम्च्याउँ, फेरि गोडा खुम्च्याउँ। ल अब श्वास पुरा भरौँ। अनि दाहिनेतिर घोडा है, घोडामाथि घोडा नबिर्सिनु होला। यसरी मलाई देख्दै हुनुहुन्छ भने हेर्नु होला। 5 6 7 8 9 10। बिस्तारै सिधाउने, बिस्तारै नगरिकन बिस्तारै। 3 पटक भयो। अब श्वासलाई सामान्य हुन दिउँ। फेरि गोडा खुम्च्याउँ, फेरि गोडा खुम्च्याउँ है। पुरा श्वास भर फेरि। अब छोडौँ, श्वास छोड्दै छोड्दै देब्रेतिर घुँडा, घुँडामाथि घुँडा अनि मोडा दाहिनेतिर। हेर्नु अब दाहिने हातको यो औँला हेर्ने। 7 8 9 10। आहा, घुँडा सिधा पारौँ, घुँडा सिधा पारौँ। अब हामी एक एक पटक गर्छौँ है, एक एक पटक गर्छौँ। ल एक पटक गर्छौँ। अब ल फेरि गोडा खुम्छौँ है। ल त्यो गोडा खुम्छौँ, पुरा श्वास भरौँ। अनि दाहिनेतिर घोडा, घोडामाथि घोडा, मोडा, देब्रेतिर देब्रे हातको माझी औँला हेर्ने। 5 6 7 8 9 10। आहा, कस्तो हुँदैछ? अनुभूति गरौँ है, अनुभूति गरौँ। आफ्नै भित्रको आनन्द आफ्नै भित्र बढिरहेको छ, याद गरौँ। यो हाम्रो भाव शक्ति अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हामी जे गरिरहेको छौँ त्यसलाई भाव पनि जोड्दै जोड्दै गयौँ भने त्यसले पुराका पुरा फाइदा दिन्छ र कतिपय दीर्घ रोगहरू समेत औषधि र अरू विभिन्न विधिले उपचार नभएको रोगहरू पनि यो ध्यानको हामीले भावले हामी चाहिँ निको पार्ने हाम्रो चाहिँ एकदम अचुक विधि हामीलाई चाहिँ ऋषिहरूले एकदम चाहिँ छोडेर जानुभएको छ, त्यसलाई हामी अवलम्बन गरिरहेका छौँ। ल अन्तिम एकपटक ल त पुरा पुरै पहिला चाहिँ गोडा खुम्च्याउँ र पुरा श्वास भरौँ होइन। दाहिनेतिर घोडा, घोडामाथि घोडा, दृष्टि देब्रे हातको उसमा के भयो, दोहोरियो कि क्या हो यो त? ल म कन्फ्युज भएँ अलिकति गफ गर्दाखेरि। अब अर्को एकचोटि गरौँ है, कति भयो थाहा छैन। अब अन्तिम है एकचोटि ल भनेको थिएँ, अब यता ल अब अन्तिम एकचोटि ल त पुरा श्वास भरौँ। अब देब्रेतिर घोडा, दाहिनेतिर मोडा। ल यो अन्तिम एकपटक हो, पुरा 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 है त। ल 5 6 7 8 9 10। ल एकछिन पुरा विश्राम गरौँ। विश्राम यति विश्राम गरौँ कि अब हामी यो पछि अब हाम्रो एउटा महत्त्वपूर्ण चाहिँ आसन छ, सुप्त बद्ध आसन। यसलाई कहिलेकाहीँ अब पहिला पहिला सुप्त बुद्ध पनि भनिन्थ्यो है। अब हामी त्यो सुप्त बुद्ध आसन होइन, सुप्त बद्ध आसन गर्छौँ र हामी चट नपटाइकन हामी त्यसैमा लगातार ध्यानमा जाने हुँदाखेरि यदि हजुरहरूलाई कहीँ अब छोटो टोयलेट अथवा केही गर्नु छ, के गर्नु छ भनेदेखि अहिले गएर आइहाल्नु होला। हामी बिचमा अब उठ्दैनौँ है, सजिलो गरेर हामी ध्यानमा सरासर जान्छौँ है त। सबैजनाले त सबैजना कहीँ उठ्नु छ केही गर्नु छ भने गइहाल्नु होला। हामी 5 मिनटको त्यो एकदम पुरा लामो गहिरो श्वास लिएर पुरै हाम्रो चाहिँ पेटको हामी पूजा गर्नेछौँ त्यो श्वास मार्फत। पेटमा भएको सम्पूर्ण त्यो विकारहरूलाई, त्यो रोगहरूलाई हामी त्यो श्वासको त्यो माध्यमद्वारा चाहिँ ती औषधि चाहिँ त्यो बनाएर चाहिँ हामी आज निको पार्छौँ। त अब सबैजना सजिलो गरेर ल, सबैजना ल अब त्यो आसन गर्नुको निम्ति ल पहिला थोरै बेर, थोरै धेरै बेर नलाउनु होला, किन हामीसँग समय छैन ल है त। अब म सङ्गीत लगाउँछु ल, सबैजनाले त अघि जस्तो अवस्था छौँ त्यस्तैमा छौँ होइन। अब हामी के गर्छौँ, म थोरै देखाउँछु ल हजुरहरूलाई। यो सुप्तबद्ध आसन भनेको चाहिँ यहाँ हेर्नुहोस् है, यस्तो छ नि। अब हामी यो पाइताला जोडेर हेर्नु, यो पाइतालामा चाहिँ यसरी जोड्छौँ, यसरी जोडियो, यसलाई सर्क्कसँग तल राख्छौँ, यसरी कसरी सकिन्छ तल राख्ने, नमस्ते गरेको छ नि त। यो अलिकति अब अभ्यास गर्दै जाँदाखेरि यो तलसम्म नै आउन सक्छ। अब अहिले अभ्यास नहुँदाखेरि थोरै जति माथि आउँछ त्यसलाई केही फरक नपार्ने, तर यो हाम्रो ऊर्जा हेर्नुहोस् है, ऊर्जा चाहिँ पाइतलामा जहाँ गएको हुन्छ त्यो पाइतला समेतको सबै ऊर्जा एकत्रित भएर सबै हाम्रो यो पेटमा आउँछ। यता सर यहीँ पेटमा हामीहरूलाई यो एकदमै यो हाम्रो अन्तःशक्ति यो सबभन्दा महत्त्वपूर्ण आसन हो। यसरी यो पाइतला पाइतला यसरी जोडेर टक्क राख्ने। अनि के गर्ने, अनि यो दुईवटा हात छ नि, यो दुईवटा हातलाई हामी के गर्छौँ, यसरी एउटा हातलाई हामी यो नाभिभन्दा मुनि, अर्को हातलाई नाभिभन्दा माथि। यो दाहिने हातलाई नाभिभन्दा माथि राख्नुहोस्, देब्रे हातलाई नाभिभन्दा मुनि, यसरी नखप्ट्याउने है। यसो गरिसकेपछि अब म यहाँ सङ्गीत लगाउँछु, अनि त्यो सङ्गीतको भरमा आफूले थाहा नपाउने गरेर लामो सास लिने, माथि माथि शिरदेखि पुरै सास लिएको भान गर्ने, अनि पुरा तलसम्म पुर्याएर यसरी फर्काउने, यसरी यस्तो गरेर खालको भाव चाहिँ यो गर्छौँ म। यो बीज प्राणायाम भन्छ हामीहरूलाई। ए पुरै पुरै किन हजुर हजुर मैले देखाएको जस्तो गरेर बस्नु नि, मैले देखाएको जस्तो गर्नु त सजिलो छ, केही छैन त्यस्तो, सजिलो छ त, अप्ठ्यारो मान्नु पर्दैन। हेर्नु भएन अघि मैले देखाएको, साथीहरूले हेर्नु, यसरी देख्नुभयो, यसरी मात्रै बस्नु त। पुरा श्वास है, पुरा श्वास लिने, पुरा श्वास छोड्ने, ध्यान पेटमा, पुरै नाभि क्षेत्रलाई ध्यान दिने। त्यसैको निम्ति हातले हामीलाई त्यसैलाई त्यहाँ ध्यान पुर्याउनको निम्ति हामीलाई हातले मद्दत गरिराखेको हुन्छ, त्यो एकाग्र बनाउँछ। पुरा ध्यान पेटमा है, पुरै पेटमा ध्यान। हामीले लिएको चाहिँ श्वासबाट पुरै त्यो प्राणवायु चाहिँ पुरै त्यो हाम्रो पेटको सबै अङ्गहरूलाई उपचार गरेर त्यो फर्किँदैछ, त्यो याद गर्ने। श्वास आएको गएको पुरा याद गर्ने।
श्वास लिँदाखेरि पेट माथि हेर्नु त, कोक्रोमा भएको नानीले जस्तै माथि नाभि उठेको छ, हेर्नु त, याद गर्ने। अब श्वास छोड्दाखेरि पुरै पेट बाजिएको छ। हामीले बिर्सेको मात्रै हो यो, हेर्नु त, हामीले जन्मिँदैदेखि यसरी नै श्वास फेर्थ्यौँ। शान्त, शान्त। अब बिस्तारै त्यो हाम्रो खुम्चेको घुँडालाई सिधा बनाऊ, सिधा थोरै अलिकति खसाउँ र हातलाई दुवैतिर